प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय आफ्नै टिम अर्थात् सचिवालयसँग नै असन्तुष्ट हुनुभयो र राजीनामा समेत गर्न लगाउनुभयो। आफ्ना सचिवालय टिमलाई मात्र होइन मन्त्रीमण्डल फेरबदलसम्ममा सक्रिय बन्नुभयो। दुई तिहाईको समर्थनमा बनेको सरकारले काम नै गर्न नसकेको आलोचना बढेपछि प्रधानमन्त्री ओली आफ्नै टिमसँग नै असन्तुष्ट बन्नुभएको विश्लेषण हुने गरेको छ। सरकारले धेरै काम गरेको तर बाहिर आलोचना मात्र बढेको प्रधानमन्त्रीको निष्कर्ष रहेको देखिन्छ। प्रतिपक्षबाट मात्र होइन पार्टीभित्रैबाट पनि वर्तमान ओली नेतृत्वको सरकार असफल बनेको टिप्पणी हुन थालेको छ। सरकारको असफलतामा सल्लाहकार वा सचिवालय टिम बढी जिम्मेवार हुन्छ। टु the पोइन्टको आजको बहसमा प्रधानमन्त्रीका पूर्व प्रेस सल्लाहकार कुन्दन अर्याल सहभागी हुनुहुन्छ। विक्रम सम्वत 2024 साल असोज 6 गते सप्तरीको राजविराजमा जन्मनुभएका कुन्दन अर्याल नेपाली पत्रकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ। विज्ञान विषयमा स्नातक गर्नुभएका अर्यालले 2041-42 सालमा साइन्स म्यागजिनमा काम गर्दै पत्रकारिताको सुरुवात गर्नुभयो। उहाँको व्यावसायिक पत्रकारिता भने 2046 सालबाट सुरु भयो। त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर, एमफिल र पीएचडी पत्रकारितामै गर्नुभएका अर्याल हिमाल खबर पत्रिकाको सम्पादक पनि रहनुभयो। अनेरा सोभियुबाट राजनीति समेत थाल्नुभएका अर्याल वामपन्थी विचारमा सहमत हुनुहुन्छ। उहाँले तत्कालीन एमालेमा प्रचार विभागमा रहेर काम समेत गर्नुभयो। उहाँले छलफल, दृष्टि, बुधबार जस्ता पत्रिकामा समेत सम्पादकको भूमिका निर्वाह गर्नुभयो। रेडियो नेपालबाट प्रसारण हुने घटना र विचार कार्यक्रम समेत सञ्चालन गर्नुभएका अर्यालले केही अघिसम्म प्रधानमन्त्रीको प्रेस सल्लाहकारको भूमिका पनि निर्वाह गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पत्रकारिता विभागमा प्राध्यापन गर्नुहुने अर्यालले स्नातकोत्तर, एमफिल र पीएचडीका विद्यार्थीलाई अध्यापन गर्नुहुन्छ। सरकार सफल बन्न प्रधानमन्त्रीको टिम कस्तो हुनुपर्छ, सल्लाहकारको भूमिका कतिको महत्त्वपूर्ण छ र नेपाली ट्रेन्ड सल्लाहकारलाई कसरी बुझिन्छ, वर्तमान सरकार किन आलोचित, यिनै पोइन्टमा अब सुरु हुन्छ राजु थापासँग विशेष बहस टु the point.
नमस्कार, म राजु थापा टु the पोइन्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। डाक्टर अर्याल, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
टु the point सुरु गर्छु। तपाईँले भर्खर तपाईँको जिम्मेवारीबाट बाहिरिनु भएको छ। तपाईँले प्रधानमन्त्रीलाई सजिलो पारिदिनु भयो कि तपाईँ कारबाहीमा पर्नु भयो? To the point.
यसको टु the point answer त के हुन्छ र, मैले सहयोग गर्नु, म प्रधानमन्त्रीलाई सहयोग गर्न गएको थिएँ र प्रधानमन्त्रीलाई सहयोग गर्दै म बाहिर निस्किएँ।
राजीनामा दिएर सहयोग गरेको भन्ने देखिन्छ अथवा बाहिर मान्छेले बुझेका के छन्? तपाईँ कारबाहीमा पर्नुभयो, तपाईँलाई चाहिँ के भने जसरी जे गर्नु पर्थ्यो तपाईँले ठिक गर्नु भएन अथवा प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्नुभयो, त्यो बुझिन्छ नि त होइन? त्यही भएर सजिलो पारिदिनु भयो।
यस्तो कुराहरूमा मलाई लाग्छ कसले के भन्छ भन्नेपट्टि धेरै जान हुँदैन। समयअनुसार मान्छेका कामहरू, भूमिकाहरू परिवर्तन हुन्छन् र एउटा भूमिकामा एउटा समयमा पुगेको हुन्छ र यस्ता कामहरू निरन्तर अगाडि बढ्छन्। यो त रिले दौड जस्तै हो।
ठिक हो, त्यो
मैले जहाँसम्म त्यहाँ पुर्याएँ त्यसपछि ब्याटन अरूलाई हस्तान्तरण गरेँ, त्यो अगाडि बढ्छ। र सल्लाहकार समूहमा बसेर अथवा बाहिर बसेर जहाँ पनि बसेर पनि अहिलेको नेपालको राजनीतिक स्थिरताको जुन अभियान अगाडि बढेको छ, जुन एउटा समय सुरु भएको छ र त्यही स्थिरताकै कारणले समृद्ध नेपाल, सुखी नेपाली भनेर नारा दिनलाई त्यसको आधार मजबुत भएको छ। त्यही कुरालाई बाहिर बसेर पनि सघाउने ठाउँहरू प्रशस्त छन्, मलाई काम गर्ने ठाउँहरू प्रशस्त छन्।
वैयक्तिक कुरा त तपाईँ सन्तुष्ट हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ, तपाईँ कति रत्तिभर पनि केही लिनु भएको छैन भन्ने कुरा त बुझिन्छ। तर जे भनेर तपाईँहरूको टिमलाई खाली गर्न भनियो, राजीनामा दिन भनियो, राजीनामा दिइसकेपछि एउटा पर्सेप्सन थियो, जो जो मान्छे जालन भन्ने थियो तपाईँलाई ठानिया थिएन, मान्छे सामान्य मान्छेहरूले ठानेका थिएनन् जनताले। तपाईँ एक्जिट हुनुभयो, तपाईँ खुसी हुँदाहुँदै पनि जे नारा भनियो थियो कि ठिक गर्नको निम्ति अथवा सुधारका निम्ति, तपाईँ त्यहाँबाट निस्किँदाखेरि अब सुधार सुनिश्चित भयो त तपाईँलाई के लाग्छ?
निश्चय पनि सुधारमुख नै छ नि, सबै कुराहरू सुधारतिर गइरहेकै भएरै यो कुराहरू आयो र त्यही सुधार अगाडि हुन्छ भनेरै मैले भने नि, मैले सहयोग गर्नुपर्ने कुरा पनि त्यस कारण नै हो। किनभने सरकारको पहिलो वर्ष, दोस्रो वर्ष, कति 5 वर्षको सरकारमा क्रमशः अगाडि बढ्दै जान्छ र गति पनि अगाडि बढ्दै जान्छ। पहिलो वर्ष प्रधानमन्त्री स्वयंले भन्नुभएको छ यो चाहिँ आधार वर्ष हो भनेर, र आधार वर्ष पछाडिको वर्षमा यो अगाडि बढ्दै जाने क्रममा सुधार हुनैपर्छ। यो हामी सबैको अपेक्षा पनि हो। मैले हिजो भित्र बसेर पनि त्यही भने हो, मैले बाहिर बसेर पनि त्यही हो। किनभने यदि यसमा सुधार भएन र यसबाट पनि केही अगाडि हामीहरूले अपेक्षा गरेको दिशामा हुन सकेन भने त फेरि नेपाली जनतालाई निराश पारिन्छ। निराश जनता त कुनै पनि हालतमा निराश जनता देशको निर्माणमा जुट्न सक्दैन। त्यसो हुनाले यो सुधारको रूपमा अगाडि बढेको छ भन्ने मेरो विश्वास छ, मेरो अपेक्षा पनि छ।
अब जे होस्, अहिले तपाईँहरू एक्जिट गर्नुभयो, अरू इन हुनु भएको छ होइन, टिम एक खालको बनेको छ सचिवालयका सहयोगीहरू अथवा सल्लाहकारहरूको हिसाबले। तर तपाईँहरूले सहयोग नगरेको अथवा ठिक नगरेको भन्ने आधारमा सुधार गरिएको भनेर बुझ्ने कि होइन, तपाईँले भने जस्तो यो चाहिँ रिले दौड हो, तपाईँले चाहिँ लट्ठी लिएर अन्त पुर्याइदिनु भयो, अर्कोले बोकेको हो भन्ने अर्थमा मात्रै बुझ्ने
अब यसलाई बुझ्न धेरै, यसै पनि हामी बहुलवादी समाज हो, एउटै कुरामा कुनै पनि कुराको परिभाषा पनि स्थिर छैन, कुनै पनि कुराको बुझाइ पनि स्थिरता छैन। त बुझ्ने क्रमहरू त विभिन्न ढङ्गले होला, तर जेसुकै भने पनि सरकार पहिलो वर्षभन्दा दोस्रो वर्ष, दोस्रो वर्षभन्दा तेस्रो वर्ष र 5 वर्षसम्ममा केही परिणाम दिएर जान्छ सरकारले। किनकि मुख्य कुरो भनेको यसको नेतृत्व।
होइन? परिणाम दिने कुरामा तपाईँहरूले सहयोग गर्नु भएन, अवरोध गर्नुभयो, अप्ठ्यारो पार्नुभयो, त्यस कारण पो तपाईँलाई एक्जिट गरियो।
हजुर,
मान्छेको बुझाइ त्यो सत्य हो कि होइन त्यो?
त्यस्तो कुराहरू त्यसै एउटै ढङ्गले मात्रै बुझेर हुँदैन होला। किनभने यो त सरकार भन्नु आफैमा भन्नु भनेको सरकार बन्दैखेरि पनि मतदाताहरूको भोटबाट बन्ने हो।
ठिक छ
मतदाताको भोट भनेको एक एक भोट गरेर आखिर मतदाता सङ्ख्या जति भने पनि एक एकजनाले लाइन लागेर हालेको भोटबाट सरकार बन्छ र त्यो कलेक्टिभ कुरा हो। त्यो एउटा पार्टीले सरकार बनाउँछ। जनता पार्टी राजनीतिक दल भनेको जनताका प्रतिनिधि हुन्।
सर, सैद्धान्तिक कुरा आफ्नो ठाउँमा छ, तपाईँले भन्नुहुन्छ, तपाईँले यी कुराहरू सामान्य
म भन्दैछु त्यसै होइन, मैले सैद्धान्तिक कुरा मात्रै होइन यो। र त्यसै गरी सरकार भनेको पनि कलेक्टिभ कुरा हो र सम्पूर्ण कुरा भनेको यो कलेक्टिभ हो। यो केही न केही कुराहरूमा कता के मिलेन भन्ने कुराहरू सबै, त्यसैले एउटा कुरामा मात्रै तपाईँले टु the point भने जस्तै पिन पोइन्ट गरेर भन्न गाह्रो हुन्छ यसमा।
गाह्रो। तपाईँले त डेफिनेटली तपाईँ त कस्तो भने मान्छे एकाडेमिक मान्छे हो, तपाईँ जवाफ अत्यन्तै कुटनीतिक दिनुहुन्छ, पत्रकारिता यत्रो अभ्यास गर्नुभएको छ, पत्रकारिता यत्रो पढाउनु पनि हुनुहुन्छ तपाईँले, तर तपाईँको बिहेभियर, तपाईँको जवाफ सबै कुटनीतिक लाग्छ, त्यस्तो लाग्दैन मान्छेहरूलाई, त्यस्तो लागिरहेछ।
होइन, पत्रकारिता भनेको पनि जम्मै जे देख्यो त्यही जथाभावी भन्ने, जस्तोसुकै ढङ्गले भन्ने, यथार्थ हो भन्दैमा तितो कुराहरू पनि भन्ने गर्नु पत्रकारिता होइन। हामीहरूले सिकाउने पत्रकारिता भनेको केही न केही हामी मोडिफाई गर्छौँ, सन्देशहरूलाई मोडिफाई नगरिकन क्रुड रूपमा पस्किँदैनौँ कुनै पनि कुरालाई। र क्रुड रूपमा यदि रको रूपमा सत्यलाई ढाकछोप गर्दैनौँ, तर सत्यलाई ढाकछोप गर्दैनौँ भन्ने नाउँमा नग्नता पनि देखाउँदैनौँ हामी।
तर सत्यलाई ढाकछोप पनि गर्दैनौँ, भएको कुरालाई
यसलाई चाहिँ तपाईँले बुझ्दाखेरि पनि के भने हामी जम्मै एकदम र खेसरा देखाउने पनि होइन, परिष्कार नै हो।
ठिक छ।
पत्रकारिता भनेको परिष्कारको कला हो, सत्यलाई पनि परिष्कृत रूपमा प्रस्तुत गर्ने हो।
अब प्रधानमन्त्रीको गति मति र प्रगतिमा अब अवरोध हट्यो त
निश्चय यो धेरै यो बितेका कुरालाई धेरै कोट्याइरहनु मलाई लाग्छ जरुरत छैन।
सचिवालयको सन्दर्भमा लिएर हेर्ने
यो मलाई के लाग्छ भने देशको ठुलो राजनीतिक एउटा माहौलमा पार्टीहरूको कमिटीहरू मिलाउने कुरामा, पार्टीहरूमा चाहिँ सहमतिहरू गर्ने कुरामा, अरू धेरै कुराहरूको सन्दर्भमा, त्यो सन्दर्भमा भन्ने हो भने यो सचिवालय भनेको ठुलो कुरा हुँदै होइन यो।
पहिलो प्रश्नदेखि नै त्यही भन्नुभयो डाक्टर अर्याल।
र यसमा सबैजना एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने मैले बुझेको पनि के हो भने जतिखेर हामी नियुक्त भएर गएका हुन्छौँ करिब करिब खल्तीमै राजीनामा हुन्छ सबैको। र कसैलाई म यो ठाउँको लागि फिट छैन जस्तो लाग्ला, कसैलाई होइन मेरो यो उपयुक्त छैन जस्तो लाग्ला, कसैलाई लाग्ला म न इच्छाले मात्रै आएको पनि होइन, इच्छाले मात्रै जान पनि सक्दिनँ, त्यसकारण टाइमलाई पर्खिनुपर्छ भन्ने पनि होला, धेरै कुराहरू।
ठिक छ, अब ठुलो कुरा होइन, तपाईँले अब यस सन्दर्भमा चाहिँ अलिकति मात्रै म फेरि थप्न चाहेँ कि तपाईँले जे जे भने पनि प्रधानमन्त्रीले अगाडि बढ्न खोजिराख्नु भएको थियो, त्यसमा चाहिँ सचिवालय एकदमै सहायक भएर एकदमै हात खुट्टा दिमाग जे जे तपाईँ सल्लाहकार पनि हो, त्यो भएर उहाँलाई साथ दिनुपर्ने सहयोग गर्नुपर्नेमा कहीँ न कहीँ एउटा पपुल्यारिटीको ग्राफ चाहिँ बाहिर घटिराखेको थियो।
त्यसैले तर यो ठुलो कुरा होइन, यसलाई धेरै म तपाईँले भनेकै प्रश्नमा आउँदाखेरि हजुर हजुर
त्यसमा केही न केही हदसम्म ठुलो हकसम्म चाहिँ यो सचिवालयले भूमिका खेल्यो, त्यसलाई सुधार गरेपछि हुन्छ भन्ने कतिपय गुनासो पुग्यो होला। प्रधानमन्त्रीले त्यसलाई फिल गर्नुभयो र रिफर्म गर्नुभयो भनेर बुझ्न सकिएला। तर अब फेरि पनि प्रधानमन्त्रीले रियलाइज गर्नुभएको हो त? अब अलिकति हामी पछाडि थियौँ, कहीँ अल्मलिएका थियौँ, कहीँ न कहीँ कुरो बिग्रिया थियो भन्ने कुरो रियलाइज गरेर रिफर्म सुरु गर्नुभएको हो या यो चाहिँ देखावटी कुरा मात्रै हो?
प्रधानमन्त्रीले पहिलो कार्यकालमा लामो समय चलाउन पाउनु भएन होइन, देशको दोस्रो कार्यकालमा उहाँ बडो उत्साहका साथ र बडो डिटर्मिनेसन, एउटा दृढताका साथ सरकार चलाउन अगाडि आउनु भएको छ र सुरुदेखि उहाँले भन्दै पनि आउनु भएको छ कि यो त जङ्गलको सिंह हुने भए पनि हरिण नै हुने भए पनि गति नबढाइकन त सम्भव छैन। हरिणले गति बढाएन भने बाँच्न सक्दैन, सिंहले गति बढाएन भने शिकार पाउँदैन। त्यसरी चाहिँ विभिन्न कथाहरूबाट पनि उहाँले बारम्बार अभिव्यक्त गर्दै आउनुभएको हो। त्यसो हुनाले अब अगाडि बढ्दै जाँदाखेरि लागेको कुराहरूमा सुधार गर्दै 5 वर्ष यसको फुल टेन्योर छ। 5 वर्षको अवधिमा त्यो यात्रा तय गर्नको लागि बेला बेलामा अब त्यसलाई अगाडि गति बढाउने क्रममा विभिन्न निर्णयहरू उहाँले गर्न सक्नुहुन्छ। यसको लागि उहाँ स्वतन्त्र, किनभने यो अहिलेको यो प्रक्रिया अपेक्षाकृत रूपमा अगाडि बढेन, 5 वर्ष पछाडि फाइनल जाँचको रिपोर्ट चाहिँ राम्रो आएन भने यसको सबैभन्दा ठुलो जिम्मेवार भनेको प्रधानमन्त्री हुनुहुन्छ। न कोही सल्लाहकार हुन्छ, न कुनै सचिवालय हुन्छ, न कोही हुन्छ, किनकि यो प्रधानमन्त्रीय व्यवस्था हो र प्रधानमन्त्रीले आफ्नो बलबुतामा पार्टीको नेतृत्व गरेर चुनाव जितेर सरकार बनाएर सरकार चलाउन आउनुभएको छ र उहाँलाई नै सबैले हेरेको हुनाले उहाँलाई यी सबै कुराहरू गर्ने पूर्ण उहाँकै इच्छाले गर्ने हो र यसमा उहाँलाई फ्री ह्यान्ड छ र यसको कुरामा कसैले पनि कुनै कतैबाट गुनासो गरिरहनु जरुरत छैन। त्यसो हुनाले यसमा विश्वास मात्रै गर्न सकिन्छ कि ठिक दिशातिर अगाडि बढिरहेको छ भन्ने।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु।
तर सामान्य मान्छेहरूले जो हटलान्, जो जसरी रिफर्म होला भन्ने अपेक्षा थियो त्यो भएन, तपाईँ त्यसको जवाब दिनुहुन्न। तर मैले खालि
म यसको लागि एप्रोप्रिएट मान्छे पनि होइन यो खालको कुरा गर्नलाई। मलाई यस्तो धेरै मसिनो कुराहरू
होइन मान्छे, खालि मैले जनताको बिचमा भएको कुरा मैले तपाईँसँग सेयरिङ गरिराखेको छु कि तपाईँ आफैले एकदम एउटा नागरिक भएर सोच्दै गर्दाखेरि रिफर्म गर्न भनेर जे जस्तो अहिले मन्त्रीमण्डलको सन्दर्भमा पनि भएको छ, तपाईँहरूको सन्दर्भमा भयो, यो कुराले रिफर्मतर्फ उन्मुख छ भनेर जनतामा उत्साह गएको छ भन्ने तपाईँलाई लाग्छ?
होला। हजुर
मलाई लागेको छैन, तपाईँलाई लाग्छ अथवा होइन यो त खालि चाहिँ रिफर्मको कुरा मात्रै हो, हुने केही पनि होइन?
होइन, रिफर्म मात्रै होइन, सरकारले गति लिने अवस्था निर्माण भएको छ। जस्तो मैले अघि नै भने यो सचिवालय कुरा नगर्नुहोस्, यो सामान्य कुरा हो।
दुईटा कुरा भनौँ न, योभन्दा अगाडि पनि भएको थियो डाक्टर कुन्दन कि डाक्टर चैतन्य मिश्रले राजीनामा दिनुभयो, एउटा निश्चित अवधिसम्म बस्नुभयो, उहाँ रहनु भएन। तपाईँहरू एकाडेमिक मान्छे जसले चाहिँ साँच्चीकै कि तितो कुरा भन्नुहुन्थ्यो अथवा उहाँहरूले चाहे जस्तो तपाईँले सल्लाह दिनुहुन्थेन, के कारणले तपाईँहरू जस्तो मान्छेहरू पस्दैन नेपाली राजनीतिमा? केपी ओलीको मात्रै होइन, गिरिजाप्रसाद कोइरालादेखि यदि ब्याकग्राउन्डमा हेर्ने हो भने त्यस्तो खालको हाम्रो अनुभव छ। तपाईँहरू जस्तो मान्छेहरू किन सल्लाह दिन सक्ने परिस्थितिमा टिक्न सक्ने अवस्था छैन? यो देशको नियति त्यस्तो हो, नेताहरू त्यस्ता हुन् अथवा परिस्थिति के हो? तपाईँले एकदम इन्डिपेन्डेन्टली हिजोकोसँग नजोडिएर भन्नुपर्दा के भन्नुहुन्छ?
मलाई लाग्छ त्यो उदाहरणहरूमा म फिट हुन्न होला। मैले चाहिँ तपाईँले जसको नामहरू लिनुभयो त्यो स्तरको बौद्धिक पनि म होइन, त्यो स्तरको सिप भएको मान्छे पनि म होइन। मैले जसरी आफूलाई सामान्य हिसाबले हेर्छु, म एउटा पत्रकारिता गर्दै गर्दै पत्रकारिता गर्दा गर्दै रुचि लाग्यो, मैले पत्रकारितालाई औपचारिक शिक्षा पनि बनाएँ, मैले विषय पनि परिवर्तन गरेँ। मेरो स्नातकसम्म म विज्ञानको विद्यार्थी हुँ, त्यसपछि मैले गरेँ, पत्रकारिता गरेँ हुनाले पत्रकारिता पढ्छु भने गर्दै गर्दै गएँ र मलाई वर्षौँसम्म पत्रकारिता गरेपछि अब आफूले जानेको कुरा चाहिँ सिकाउनुपर्छ भन्ने लाग्यो र म विश्वविद्यालय त्यसैले
त्यो तपाईँको कुरा हो, तपाईँको व्यक्तिगत कुरा हो। देशको हिसाबले हेर्दा, एउटा जनता भएर हामीले सोच्दा हेर्दा तपाईँ हामी जे कुराको अचिभमेन्टका निम्ति नेताहरूले काम गरून् भन्ठान्छौँ, ती नेताहरूले तपाईँहरू जस्ता मान्छे, डाक्टर चैतन्य मिश्र जस्ता मान्छेहरूलाई त्यहाँ केवल सो पिसको रूपमा मात्रै प्रयोग गर्ने हो कि जागिर मात्रै दिने हो कि त्यसबाट आउटपुट लिने अथवा तपाईँ सल्लाह लिने, त्यसलाई प्रयोग पनि गर्ने हो भन्ने बिग क्वेसन
मैले त्यसरी यस्तो तपाईँका धेरै प्रश्नहरूको उत्तर दिन अहिले it is too early मेरो विचारमा। त्यसरी हतारिएर उत्तर दिन पनि जरुरत छैन। उत्तरहरू समयले बनाउँदै जानेछन् होइन, उत्तरहरू सबै बोलिरहनु पनि पर्दैन।
तर जनताको बिचमा इम्प्रेसन बनिसकेको छ भन्ने कुरा चाहिँ मान्नुहुन्न तपाईँ?
र मलाई के लाग्छ भने होइन, जनताले पनि तुरुन्तै कुनै कुराको निष्कर्ष निकाल्न जरुरी छैन। मुख्य कुरो अहिले के हेरौँ भन्दाखेरि अहिले मैले अघि नै भने यो सबै सरकार चलाउने, देशलाई अगाडि बढाउने कुराको रेस्पोन्सिबल, मेन रेस्पोन्सिबल मान्छे भनेको प्रधानमन्त्री हुनुहुन्छ।
त्यो भन्नुभयो तपाईँले, त्यो दोहोऱ्याउनु जरुरी छैन, हामी लाइभमा छौँ।
म त्यही भएर के भन्दैछु भने उहाँले गर्दै गरेको कामहरूमा अब आउने समयमा त्यसका असरहरू देखिएला। जस्तो यो सरकार बनेदेखि नै बाहिरबाट भन्दा पनि, प्रतिपक्ष भन्दा पनि, अरू प्रतिपक्षी दलहरू प्रमुख प्रतिपक्ष भन्दा पनि मुख्य एउटा चाहिँ समस्या, एउटा बाधा चाहिँ कता कताबाट चाहिँ नि पार्टीभित्रैबाट थियो। पार्टीभित्रैबाट बाधा के कसो कसो यो आलो पालो आलो पालो भनिरहेछ, धेरै खालको त्यो खालको थियो।
अप्ठ्यारो भनौँ होइन त्यसलाई, बाधाहरू छन्।
अब आजदेखि त्यो पनि सकिएको छ। एकजना अध्यक्षले कार्यकारी भएर पार्टी चलाउने, अर्को अध्यक्षले प्रधानमन्त्रीले प्रधानमन्त्रीत्वलाई अगाडि लिएर जाने भनेपछि एउटा स्थिरताको पनि एउटा प्रत्याभूति भएको छ। यो पनि एउटा ठुलो
त्यो त पार्टीको कुरा, सरकार चलाउने कुरा, तपाईँहरूले सहजता फिल गर्ने कुरा, तर डेलिभरी जनताले पाउने कुरामा फिल गर्ने कुरा कहिले हो कि? यो यस्तै खालको सिनेरियो हुने हो भने मन्त्रीमण्डलको अहिले गठन आजसम्म भइसक्छ भन्ने कुरा थियो, आज पनि भएन, भोलि भन्ने छ, हिजो गर्ने कुरा थियो। अब यो जो जो मान्छे हट्दैछन् अथवा रहँदैछन् भन्ने कुरा जनताको बिचमा पुगेको छ नि। जनताले एकदमै यी मान्छेहरू हट्नुपर्छ, यी मान्छे अनपपुलर छन्, यसले सरकारको बदनाम गरेको छ अथवा पपुलारिटी घटेको छ, यी मान्छे हट्यो भने केही न केही राहत पुग्छ भनेका मान्छेहरू हट्ने लिस्टमा भन्दा डट्ने लिस्टमा चाहिँ
अब यो दुईटा कुरा हुन्छ हेर्नुहोस्। यसमा पहिलो कुरो त हट्ने रहने, कोही कुनै पदमा रहने नरहने भन्ने कुरा चाहिँ केवल पर्फर्मेन्सको आधारमा मात्रै नाप हुँदैन। यो राजनीतिमा धेरै फ्याक्टर्सहरू हुन्छन्, अनेक फ्याक्टर्सहरूमध्ये पर्फर्मेन्स पनि एउटा फ्याक्टर होला। अब त्यसो हुँदा
भनेको प्राइमेरीली मेरिट भन्दा पनि पर्फर्मेन्स भन्दा पनि अरू कुराहरूले बढ्ता रोल गर्छ भन्ने कुरो डाक्टर कुन्दन अर्याल मान्नुहुन्छ र स्वीकार गर्नुहुन्छ।
अब यो त यस्तो होइन, धेरै फ्याक्टर त हुने भएर त जात जाति सबै हेर्नु पर्यो, क्षेत्र हेर्नु पर्यो, सब हो, धेरै फ्याक्टरहरू हुन्छन् होइन, कुनै पनि देशमा हुन्छन्, कतै पनि हुन्छन्।
त्यो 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 अर्को फ्याक्टर भयो। अथवा बढ्ता
राजनीतिमा केवल एकदम एकदम पर्फर्मरहरू मात्रै ल्याएर राख्ने भन्ने पनि हुँदैन। पार्टीभित्रको इक्वेसन हुन्छ, धेरै किसिमका कुराहरू हुन्छन्। एउटा कुरा त्यो, अर्को कुरो हामी कहाँ त्यस्तो अनि अब होइन, जहाँसुकै पनि यो त विभिन्न फ्याक्टर त हुन्छन्, मन्त्री सरकार त त्यसै बन्दैन।
त्यो गर्दा गर्दै ती झोलाहरूले थिचियो कि देश नै अहिले।
अनि जहाँसम्म पब्लिकको भन्नुभयो, यो पब्लिक ओपिनियन पनि कसरी नाप्ने बडा गाह्रो छ क्या अहिले।
त्यो ठिक हो, तर डिसिजन रोल कसले गरिरहेछ?
त्यसैले डिभाइडेड छन् पब्लिक ओपिनियन पनि। त्यसो हुनाले
डाक्टर कुन्दन अर्याल जस्ता मान्छेहरू डिसिजन रोलमा भयो भने डेलिभरी कम्पेरिटिभली हुन्थ्यो होला। डाक्टर चैतन्य मिश्र जस्ता मान्छेहरूले पर्फर्म गर्न पाएदेखि, सर्भिस गर्न पाएदेखि, उनीहरूको बोली बिक्ने अवस्था भएदेखि उहाँहरू त तपाईँहरू त कुनामा पुग्ने अवस्था भएपछि अनि त्यो आशाको किरण कहीँ छ भनेर सामान्य जनताले कहाँ हेर्ने कि?
होइन, यस्तो हो, तपाईँले राजनीतिलाई बुझेर हेर्दाखेरि त कोरमा बसेर राजनीति गर्ने त राजनीतिक नेताहरू नै हुन्, पार्टीहरू नै हुन्, जसले जनतालाई फेस गरेर आएका छन्, जो जनताबाट अनुबन्धित छन्, जसले चुनाव जितेर आएका छन्, जो पार्टी चलाउँछन्।
त्यसमा त विवादै भएन, त्यसमा विवादै भएन।
अब इन्टेलेक्चुअलहरूको रोल भनेको त टुलहरू जस्ता हुन्, टुलहरूलाई त कसरी चलाउने भन्ने पनि फेरि राजनीतिक नेताहरूले नै गर्ने हो।
तर टुललाई पनि ढङ्गले उपयोग गर्न सकियो भने चाहिँ त्यसले तपाईँलाई सक्सेस गर्छ, होइन भने टुल मात्रै हुन् भन्न
हुन्छ, रेजरलाई राम्रोसँग चलायो भने दारी क्लिन सेभ हुन्छ होइन, नभएदेखि त्यसले बरु गाला काटिदिन्छ कहिले।
नत्र भए काट्छ।
अनि आजकल त अझ सेफ्टीवाला छन्, गाला चाहिँ काट्दैन तर फोहोर हुन्छ, राम्रो देखिँदैन होइन। पहिला पहिलाको जस्तो ब्लेड भएको 7 o'clock भयो भने त गाला काट्छ।
फेरि पनि आउँछु म तपाईँसँग फेरि पनि। ठिक छ, एउटा छोटो ब्रेक लियौँ हामी। दर्शकवृन्द, हामीहरू फेरि उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ यहाँलाई पनि, पुनः स्वागत छ। अब प्रधानमन्त्रीले यो गरेको सन्दर्भमा जस्तै मन्त्री परिषदको पनि अहिले रिफर्मको कुरा छ, तपाईँहरूको पनि रिफर्मको कुरा छ, यसले तपाईँहरू सचिवालय र केही मन्त्रीहरू चेन्ज होलान् र तपाईँहरूले ठिक नगरेको भन्न सकिएला, समग्रतामा प्रधानमन्त्रीले ठिक गर्न सक्नु भएको छैन भन्ने जनतालाई जे लागेको छ त्यो कुरा डाक्टर अर्याल मान्नुहुन्छ कि मान्नुहुन्न?
अहिले भन्दिनँ म, त्यो अहिले भन्ने बेलै होइन।
दुई वर्ष हुन लागिसक्यो, 2 वर्ष हुन लागिसक्यो।
5 वर्ष पछाडि मैले पनि भन्नु पर्दैन। 5 वर्षको इलेक्सनमा, त्यसपछि इलेक्सन पछाडि जुन पार्टीको अर्को नेतृत्वलाई अथवा अरूलाई बाटो खोल्ने अथवा प्रधानमन्त्री अहिलेकै प्रधानमन्त्रीले कन्टिन्यू गर्ने भन्ने कुरा जुन चुनावको क्रममा हुन्छ, त्यो चुनावको बेलामा धेरै कुराहरू त्यो बेलासम्म म्याच्योर्ड होला। अहिले मलाई लाग्छ अहिले
तर मर्निङ सोज the day भन्छ नि, 2 वर्ष बित्दाखेरि पनि अझ 5 वर्ष कुर्ने भन्ने हुन्छ र भने
होइन, अहिले 2 वर्ष बित्दाखेरि त म फेरि अहिले भन्ने त छ नि त। अहिले भन्ने के हो भन्दाखेरि वर्षौँदेखिका कतिपय नमिलेका कुरा, यो अव्यवस्था, अस्थिरता र नमिलेका अहिले
के मिलेको छ त नि अहिले? तपाईँले त्यो भन्दै गर्दा पनि मिलेको छ भन्ने कुरो कहीँ देखिँदैन।
अहिले मिलेको छ केही कुराहरू। फरेन रिलेसनको कुरामा एउटा ढङ्गले अगाडि बढाएको छ, मिलेको छ। विकासको कुरामा यसरी गर्ने भनेर कमसेकम केही केही इन्डिकेटर्सहरू छन्। म अहिले तपाईँलाई सबै तथ्याङ्क त भन्न सक्दिनँ, बाटो बनाएको कुरा, बिजुलीको कुरा, यी आदि कुरा
ठिक छ, म त्यसमा तपाईँसँग धेरै कुरा जान चाहन्न, तर तपाईँले डाक्टर अर्याल, तपाईँले प्रेस सल्लाहकार भएर कति 1.5 वर्ष बिताउनु भयो?
त्यस्तै होला।
तपाईँले यो अवधिमा साँच्चीकै सल्लाह दिनुहुन्थ्यो?
मैले साँच्चीको सल्लाहकार सल्लाह दिन्छ नि, अरू किन
सल्लाह लिनुहुन्थ्यो प्रधानमन्त्रीले?
सबै सल्लाह लिनुपर्छ भन्ने जरुरत पनि छैन, सबै सल्लाह सुन्नुपर्छ भन्ने पनि छैन। सल्लाह नेपालीमा एउटा भनाइ छ नि, सल्लाह र ऋण चाहिँ नमागिकन नदिनु भन्छन् होइन।
माग्नुहुन्थ्यो?
अब तर के गर्नुहुन्छ, पदै त्यही भएपछि कहिलेकाहीँ भन्न मन लाग्ने पनि होला होइन। तर अब यो सबै कुराको समीक्षा चाहिँ अहिले लिने लडिने
होइन, तपाईँसँग साँच्चीकै प्रधानमन्त्रीले प्रेसका सन्दर्भमा तपाईँलाई नै विशेष गरेर एउटा अथोरिटी मानेर, किनभने तपाईँ वैधानिक रूपमै नियुक्त सल्लाहकार हो, तपाईँसँग सल्लाह माग्नुहुन्थ्यो, माग्नुहुन्थेन, कति तपाईँ दिनुहुन्थ्यो, त्यति कुरा त जनताको बिचमा तपाईँले भन्न सक्नुहुन्छ नि।
कति कुराहरू संवेदनशीलताको कारणले म अहिले भन्न सक्दिनँ।
ठिक छ,
यो कुराको उत्तर म अहिले दिन सक्दिनँ।
ठिक छ। त्यसो हो भने तपाईँले अर्को अब अलिकति नमिठो प्रश्न पनि त खेपिहाल्नुहोस् कि तपाईँ त जनताको त आखिर तलब खानु भएकै हो होइन? तपाईँलाई केवल सल्लाह लिनुको निम्ति होइन, सल्लाहकारको एउटा पदमा तपाईँलाई जागिर मात्रै दिनुभयो, उहाँले त्यसबाट केही पनि न नेसनलाई कन्भर्ट गर्नुभयो त्यसको चाहिँ बेनिफिट, न उहाँले आफैले त्यसको बेनिफिटबाट प्रिभिलेज हुनुभयो प्रधानमन्त्री भन्ने प्रश्नको उत्तर कसरी दिनुहुन्छ? त्यो पनि गाह्रै छैन।
यस्तो यो प्रश्नको उत्तर त केही गाह्रो छैन, यो गाह्रो प्रश्न पनि होइन, अघिको प्रश्न पनि गाह्रो होइन। अब लागेका कुराहरू कतिपय कुराहरू एउटा समयमा मसँग होलान् पनि, मैले टेलिभिजनमा आएर सबै कुरो भन्नु, मैले के बुझेको छु भने सल्लाहकारले सल्लाह दिने हो र त्यही नै हो कुरा। सल्लाहकारले सल्लाह दिने हो। सल्लाहकारले सल्लाह दिँदाखेरि कुनै सल्लाह मान्न पनि सकिन्छ, कुनै कुरो सल्लाह नमाग्न पनि सकिन्छ, त्यो ठुलो कुरा पनि होइन। जहाँसम्म तपाईँले जागिरी मात्रै तलाई दिएको हो कि भन्नुभयो, त्यस्तो त होइन जस्तो लाग्छ मलाई, किनकि सल्लाहकारहरू जागिरको लागि पनि होलान्।
तपाईँले अगाडि अलिकति भन्नुभयो कि के भने प्रधानमन्त्रीले चाहेको बेलामा राख्न सक्नुहुन्छ, चाहेको बेलामा हटाउन सक्नुहुन्छ, त्यो हटाउने र राख्ने कुरा एउटा अथोरिटीको हिसाबले सक्नु होला, तर तपाईँले दिने कुरा देशका निम्ति त्यो पोस्ट त त्यसै राखेको त होइन नि त।
हजुर, देशका निम्ति मलाई लाग्छ फर्केर हेर्दाखेरि मैले जति जे गरेँ त्यसमा मलाई कुनै रिग्रेट पनि छैन, गएको कुरामा पनि रिग्रेट छैन, आएको कुरामा पनि रिग्रेट छैन। म सबै कुराबाट म निष्प्रिय छु। किन भन्नुहुन्छ भने म जागिर खान मात्रै गएको थिइनँ। म मेरो यदि जागिर भनेको
तपाईँ भइन्जेलसम्म तपाईँले साँच्चीकै मैले गुड डेलिभरी गरेँ भन्ने कुराको गौरव छ कि छैन?
छ हजुर, ल म तपाईँको जाने
त्यसो हो भने तपाईँले ठिक दिइराख्नु भएको थियो भने, तपाईँले राम्रै कुरा डेलिभर गरिराख्नु भएको थियो, सर्भिस गरिराख्नु भएको थियो भने तपाईँ जस्ता मान्छे हट्दै गर्दा जनताले बुझ्ने के त नि भने।
होइन, यसको म्याथमेटिकल एन्सर हुँदैन। यो राम्रै नराम्रै भन्ने कुराहरू पनि यो बडो सब्जेक्टिभ कुरा हो, हेर्नुहोस् है।
ल ठिक छ, यो छोडेँ मैले। अर्को कुरा, अब तपाईँ एउटा नागरिक, एउटा एकाडेमिक मान्छे पनि हुनुहुन्छ होइन?
र मलाई हजुर, मेरो
तपाईँ एउटा नागरिक भएर पनि तपाईँले पत्रकारिता पनि हिजो त्यत्रो ब्याकग्राउन्डमा तपाईँको पत्रकारिता छ, अहिले पनि तपाईँ प्राध्यापन गर्नुहुन्छ। तपाईँले जनता भएर जनताले के सोचेका होलान् भनेर तपाईँले यसो एनालाइसिस गरेर भनिदिनुहोस् कि एउटा अर्को प्रधानमन्त्रीको सल्लाहकार, प्रधानमन्त्रीका सन्दर्भमा एउटा टिप्पणी गर्न जरुरी छ, त्यो के भने उहाँले जय जयकार गर्ने मान्छेहरूको जय सुन्नलाई अभ्यस्त अथवा बानी पार्न थाल्नुभयो, गलत टिप्पणी अथवा यो चाहिँ आलोचना उहाँ सुन्न सक्नुहुन्न, त्यो कुरामा एकदम बढ्ता स्ट्रिक्टनेस बढेर गयो, अति संयुक्ति त्यो अति बढेर गयो प्रधानमन्त्रीमा भनेर कसैले भन्यो भने त्यो बेठिक हो भनेर त तपाईँ भनिहाल्नुहुन्छ, तर अलिकति रियलिस्टिक भएर भन्दाखेरि त्यसको आन्सर के हुन्छ?
अब मलाई चाहिँ जहाँसम्म अब यसो हेर्नु न तपाईँ, उहाँको विगत, उहाँको चाहिँ ग्रोनअप र उहाँ जसरी पोलिटिक्समा पुग्नुभयो। त्यो सबैले हेर्दाखेरि उहाँ विरोध अथवा चाहिँ नि कष्टकर जीवन राजनीतिमा लागेर सबै भोगेर आएको हुनाले उहाँलाई चाहिँ नि
त्यो त ब्याकग्राउन्डमा देखिन्छ, जनताले पत्याए पनि धेरै कुरा छ नि। अहिले यो 2 वर्षको अवधिको यदि मूल्याङ्कन गर्ने हो भने डा. कुन्दन अर्याल कि प्रधानमन्त्री चाहिँ अलिक बढ्ता त्यो प्रशस्ति अथवा स्तुति गर्ने मान्छेहरूलाई अलिकति बढ्ता हात थाम्ने होइन भनेदेखि हात छोडिदिने, त्यो त गर्न थाल्नु भएन भन्ने कुरा मान्छेले शङ्का गर्न थाले कि, किनभने कैयन इन्सिडेन्टहरू त्यो त्यसको चाहिँ सिरानीमा हाल्न सकिने स्थिति छ।
अब अहिले यतिकै समयमा त्यसरी मूल्याङ्कन गर्न गाह्रो होला। जहाँसम्म मलाई लाग्छ उहाँले सबै खालको दुःख, परिवर्तन, उतार चढाव देखेको मान्छे भए हुनाले उहाँ सिजन्ड खालको व्यवहारकै अपेक्षा सबैले गरेका छन् र त्यो अहिले त्यसरी भन्नु पनि मलाई लाग्छ त्यो उपयुक्त, मैले त्यस्तो देखाएको छैन। तर होला अब नजिकै नजिकै हुनेहरूलाई बरु त्यस्तो गरिदिन पाए हुन्थ्यो भन्ने कसैलाई लाग्छ कि त्यो बेग्लै कुरा हो।
तपाईँ सामान्यतया तितो कुरा त भन्नुहुन्न नै
तर प्रधानमन्त्री त यो सबै कुराहरू देखेर आउनु भएको हो। मलाई त के भने एउटा यो उहाँको एउटा चाहिँ नि के भने होइन यो एकदम केही न केही त गर्नै पर्छ भन्ने खालको जुन दृढता छ त्यसैले नै उहाँलाई अगाडि बढाउँछ भन्ने कुरामा म त विश्वस्त छु। अगाडि लान सक्नुहुन्छ कामहरू। अब वरिपरि कसरी सहयोग गर्ने, के गर्ने भन्ने कुराहरू चाहिँ यो रातारात हुने कुराहरू होइन रहेछ। हाम्रो कर्मचारी तन्त्र, हाम्रो पार्टी नै भनौँ, पार्टीको अहिलेको बनोटको कुरा गरौँ, पार्टीमा कार्यकर्ताहरू आउने प्रक्रियाको कुराहरू, यो सबै कुराहरू एकदम आदर्श खालको छैनन्। यहाँ धेरै खालका अरू खालको पनि होला अथवा काम सब तुरुन्त तुरुन्तै सबै एकदम
होइन, त्यसको त कति अब यसो भनेर कति प्रिभिलेज लिने के? तपाईँले पञ्चायत कालमा पनि विभिन्न समस्याहरू देखाइन्थ्यो, हाम्रो देश गरिब छ, जनता अशिक्षित छन्, यो समस्या छ, त्यो समस्या छ, ल्यान्डलक कन्ट्री छ, सारा कुरा भनिन्थ्यो। अनि त्यो भन्दा भन्दै पनि हामीले त व्यवस्थै समस्या हो भनेर हामीले भनेको आधारमा व्यवस्था परिवर्तन गऱ्यौँ। काङ्ग्रेसका मन्त्रीहरूले त्यही भन्थे, नेताहरूले त्यही भन्थे, अरूहरूले त्यसो भन्थे, भन्दै भन्दै होइन हामी गयौँ भने गर्छौँ भनेर उहाँहरूलाई जनताले पत्याएको हो नि त। अब यो एडभान्टेज कति लिने के?
कति लिने? अब डेमोक्रेसीमा त सजिलो छ नि। तपाईँ पञ्चायतमा 30 वर्ष पर्खिनुभयो, पर्ख्या पर्खै गर्नुभयो होइन, 104 वर्ष राणालाई पर्खिनुभयो, अहिले त 5 वर्ष पर्खिनुहोस् न, 5 वर्षमा चाहिँ 2 वर्ष भइसक्यो, अब 3 वर्ष पर्खिनुहोस् होइन।
5 वर्ष डेमोक्रेसी 63 पछाडि तपाईँहरूको चाहिँ काउन्ट हुनुपर्ने होइन।
अब इन्टरप्ट भयो डेमोक्रेसीमा, त्यही इन्टरप्सनको कारणले नै हामी यहाँ छौँ। अब कुनै किसिमको इन्टरप्सन नहोस्। हामी यदि ग्रेटर कुरा गर्छौँ भने र यदि हामी ठुलो सन्दर्भमा कुरा गर्छौँ भने नेपालको डेमोक्रेसीमा अझ अहिले बनेको सरकारको कुरोमा, किनकि केपी ओलीले बिरामी हुँदाहुँदै पनि चुनाव लड्या हो, शारीरिक त्यस्तो बलियो होइन कहिले पनि, त्यति हुँदाहुँदै पार्टीलाई एक ठाउँमा ल्याएको हो भने यो उहाँको पालो हो, उहाँले आफ्नो अगाडि बढाउनुपर्छ। अब जम्मा 3 वर्ष बाँकी छ, त्यसपछि मूल्याङ्कन गर्नुहोस्, आत्तिनुपर्ने कुरै छैन, धैर्यता हो।
अब यो तपाईँको कुरा सुनिसके पछाडि अझ अर्को एउटा नमिठो कुरा गर्नु मन लाग्यो। तपाईँ कतै यति चाहिँ मिठा कुरा गरिराख्नु भएको छ कि प्रधानमन्त्री अझै पनि तपाईँसँग कतै केही कुन्दनजीलाई कहीँ फिट गर्नुपर्छ भनेर सोच्ने अवस्थाका निम्ति यो मिठा कुरा त गर्नु भएन नि।
छैन। म तपाईँलाई त्यो चाहिँ म एकदमै प्रष्ट भन्छु, अब कम्तीमा 5 वर्ष म त्रिभुवन विश्वविद्यालयमा पत्रकारिता विभागमा एकदमै समर्पित भएर लाग्छु। मेरो एउटा ड्रिम आफ्नो पनि त हुन्छ नि। म युनिभर्सिटी ढिलो पसेँ, हेर्नुहोस् है, मैले ढिलो पस्दाखेरि पनि मलाई मजै आयो, किनभने म फ्री कम्पिटिसन लडेरै पसेँ हुँ र मलाई चाहिँ के भने मेरो
अरू अरू एक्जिक्युटिभ कामहरू गर्नलाई तपाईँ लायक हुनुहुन्न यदि नियुक्ति दिइयो
होइन मलाई छैन, म कतै पनि नियुक्ति म लिने मेरो कुनै पनि छैन, म कतै पनि जान्न, म
भने चाहिँ भाग्ने पनि छैन भन्ने पनि हो कि?
छैन। यस्तो हो, मेरो 12 वर्ष जति बाँकी छ, त्यसमा 5 वर्ष कम्तीमा कतै पनि हल्लिन्न भनेर भनेको छु। र 5 वर्ष भनेको मेरो पनि प्लान छ। मेरो प्लान चाहिँ के भने मैले कसैले चाहिँ युनिभर्सिटीमा समय बिताएर बाहिर जान्छन्, म चाहिँ सबै खालका मैले देखिसकेँ, अब म मजाले बसेर पढाउँछु, लेख्छु।
ठिक छ, ठिक छ। तपाईँ नेपाल टेलिभिजनमा तपाईँ अध्यक्ष भएर आउँदै गर्दाखेरि तपाईँलाई झन्डै झन्डै ढाड तेर्स्याउने सुरुमा अवस्था थियो होइन, पछि जाँदाखेरि हाई हाई भएर निस्किनु भयो।
हजुर,
मलाई केही कुराहरूका सन्दर्भमा चाहिँ तपाईँका प्रतिको अलिकति सदाशयता पनि बढी छ, त्यो आग्रह, पोजिटिभ आग्रह नदेखियोस् भन्ने प्रयत्न पनि गरिरहेको छु आजको कम्तीमा अन्तर्वार्तामा। तपाईँ हरेक ठाउँमा एउटा शान्त, सौम्य, बडो सरल ढङ्गले प्रस्तुत हुने, सबै कुराहरूलाई पर्सिभ गर्दा पोजिटिभली ग्रहण गर्ने यी सारा कुराहरू छन्। तपाईँ जस्तै मान्छेहरू समाजमा अरू तपाईँ जस्ता बिम्बहरू, प्रतीकहरू के राजनीतिले किन एक्सेप्ट गर्न सक्दैन? त यो तपाईँको कुरा छाडिदिनुहोस्, तपाईँले धेरै नभन्नु होला, तर हाम्रो समस्या कहाँ छ राजनीतिमा कि तपाईँ जस्ता मान्छेहरूलाई एक्सेप्ट नगर्ने, भिजिल्यान्ट एकदम त हजुरको लागि म ज्यान दिन्छु भनेर भन्ने, तर ताक पऱ्यो भने जे पनि गर्ने मौकाप्रस्त मान्छेहरूकै हो समाज, यो देश, यो त्यही हो।
होइन, राजनीति त समाजअनुसार अगाडि बढ्दै जाने हो होइन। हाम्रो समाजमा त अझ पहिले पहिलेको कुरा गर्ने हो भने त पहिले पहिलेको कुरा गर्दाखेरि त जतिखेर राजनीति चाहिँ प्रमुख हुँदैन थियो त्यो बेलामा त गुन्डाहरू यस्तोहरू राजनीतिमा भनेर भन्थ्यो नि त। त्यहाँबाट राजनीतिमा जब सिद्धान्तका कुरा, राजनीतिक कुराहरू खास गरी पञ्चायतको बेलामा प्रतिपक्ष अहिलेका सत्तापक्षहरूबाटै सुरु भएको हो। त्यस कारण अहिले पार्टीमा प्रशिक्षण हुन्छ, कुराकानी हुन्छ, सिद्धान्त हुन्छ। त्यस हुनाले त्यस्ता गुन्डा तत्त्वहरू चाहिँ भनौँ न समाजका उच्छृङ्खल तत्त्वहरू राजनीतिमा छैन। तर तपाईँले भने जस्तै राजनीतिमा तपाईँले भने जस्तै
सर मैले त्यहाँनिर मैले असहमत हुने परिस्थिति भयो कि गुन्डा डन अहिले पनि निर्णायक छन्, यो एकदम तितो सत्य तपाईँ स्वीकार्नुहुन्न, तर जनतालाई त्यो
तर म तपाईँलाई प्रवृत्तिको हिसाबले भन्दाखेरि हामी केटाकेटी नै थियौँ नि होइन। 36 35 35 36 को आन्दोलन पछाडि चाहिँ तपाईँको नेपाली डिक्सनरीमा एउटा नयाँ शब्द थप्यो मण्डले भन्ने, राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भन्थे होइन।
मण्डले भने
अब अहिलेको कमल थापाहरू त्यो बेलामा त्यसको एक्टिभिस्ट हुनुहुन्थ्यो होइन। अनि त्यो क्याम्पस क्याम्पसमा झगडा सगडा हुने, सबैतिर पावर सो गर्ने, सत्ताको पावरको चाहिँ ब्याकअपमा चाहिँ यताउता उच्छृङ्खल कुराहरू गर्ने। अब होइन तपाईँलाई थाहा छ नि गणेशमान सिंहलाई त हेटौँडामा चाहिँ त्यो पुरै कालो मुसोदर।
ठिक छ, त्यो त्यति बेलाको बेग्लै रङमा बेग्लै स्वरूपमा थियो, अहिले पनि छ नि त्यस्ता कुराहरू त।
अनि म भन्दैछु, अनि त्यसपछि त्यो मण्डले भन्ने शब्द आयो कि, अनि त्यो मण्डले भन्ने शब्द पनि गजबको छ नि, त्यो राजनीतिबाट आयो है। तर अहिलेको राजनीतिमा चाहिँ मेजर, अब तपाईँले भने जस्तो होला त्यो छिटफुट लेभलमा तलको होला, तर मेजर ट्रेन्ड त्यो होइन, मेजर ट्रेन्ड त्यो होइन।
तर शुद्धिकरण, नैतिक कुरा, धेरै कुरा केही पनि गर्न सकिन्थ्यो कि अहिले देख्नुभयो तपाईँ देशको सभामुख जस्तो मान्छे कस्टडीमा हुनुहुन्छ होइन,
र जति र म त आशावादी छु हेर्नुहोस्, तर म होइन, तर एउटा कुरा त्यो तपाईँ आउनुभयो, म तपाईँकै कुरामा आउँदै थिएँ। अहिले नेपाली राजनीतिमा हो नेपाल,
तपाईँ आलम पनि कस्टडीमा छन् होइन, यस्तो विभत्स दृश्य देखिरहेछ अहिले।
अनि के भयो त यसबाट विभत्स हो र? यो त उत्साहवर्धक कुरा हो कि नेपाली राजनीतिमा अब तिमीहरू जस्तो लाई चाहिँ हामी सहँदैनौँ भनेर जुन खालको अपोजको भोइस आयो, तपाईँलाई लाग्दैन? मलाई त म त्यतिखेर सल्लाहकार थिएँ, सोधिरहेको थिएँ बिहानदेखि के हुन्छ महरालाई भनेर, जे हुन्छ प्रधानमन्त्री चाहिँ यस्तो कुराहरूमा छुट दिने पक्षमा हुनुहुन्न भन्ने मैले बुझेको छु भनेर मैले भनेको थिएँ। र नभन्दै कुरा आएपछि त्यो बिहान 11-12 बजीसम्म त सचिवालयले पूर्णतः निर्णय गरेर राजीनामा दिनु जुन भन्यो, त्यो दिन मलाई आनन्द लाग्यो। एउटा विजडम जुन एउटा सामान्य मान्छेले, मैले त्यो ट्विट पनि गरिरहेको छु त्यो दिन, एउटा सामान्य व्यक्तिले पनि महिलामाथि यसरी हिंसा गर्ने जोसुकै भए पनि कारवाही हुनुपर्छ भन्ने जुन एउटा विवेक बोल्थ्यो, त्यो विवेक त पार्टीले, सचिवालयले, प्रधानमन्त्रीले बोल्नुभयो नि त त्यो बेलामा।
तपाईँले त्यसो भन्दै गर्दा बाहिरको एउटा सिन हेरौँ है त।
अनि
प्रचण्डजीले के भन्नुभयो भने उहाँले त्यो गरेको गल्ती भन्दा पनि हामीलाई नभन्ने त्यो चाहिँ ठुलो गल्ती गर्नुभयो भनेर बाहिर भाषण गरेको देखियो। भनेको तपाईँले अनैतिक क्रिया गर्नुभन्दा पनि हामीसँग ओबिडियन्ट भएन भन्ने कुराले उहाँ चाहिँ
होइन, त्यसमा त उहाँको कुरापट्टि नजाउँ, उहाँले त त्यो के अरे त्रुटि हो भन्नुभएको छ, अदालतले चाहिँ फौजदारी लगाएको छ अभियोग होइन। त्यस हुनाले त्यतापट्टि नजाउँ, त्यो उहाँहरूले बुझेर भन्नुभयो नबुझेर भन्नुभयो, त्यो पोलिटिकल स्टेटमेन्ट हो।
हो नैतिक गल्ती हो भन्नुभएको छ। ठिक छ, ठिक छ, ठिक छ।
तर म एउटा कुरा के भन्छु भने नेपाली राजनीतिमा चाहिँ बरु यस्ता खालका कतिपय क्रियाकलाप जनताको लेभलमा भयो भने मान्छेले वास्ता गर्दैन होइन, तर नेताहरूसँग एउटा एक्सपेक्टेसन के छ भने तिमीहरू शुद्ध हुनुपर्छ, तिमीहरूको कमसेकम केही फन्डामेन्टल भ्यालुजहरू तिमीहरूले पालना गर्नुपर्छ भन्ने जुन अवेरनेस लेभल जनताको आयो र एउटा कसैले पनि रोक्न नसक्ने स्थिति बन्यो, आलमको केसमा पनि होइन, उसको केसमा पनि, महरा पूर्व सभामुखको केसमा पनि उहाँहरूको जसरी आयो, त्यो त एउटा नेपाली राजनीतिमा गर्व गर्न लायक कुरा हो नि। यो त जनताको त्यो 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 त हामी डेमोक्रेसीको तह चाहिँ माथि बढेछ भन्ने मान्नुहोस् न, त्यो त खुसीको कुरा हो।
ठिक हो, जनताको प्रेसर ठिक हो, ठिक छ। अब चाहिँ अघि मैले भनेको सन्दर्भमा चाहिँ अलिकति प्रधानमन्त्रीजीले जे कुरा अगाडि भनिराख्नुहुन्थ्यो कि ठिक गतिमा हामी गइराखेका छौँ, आलोचना गर्नेहरूले, विरोध गर्नेहरूले मात्रै भनिराखेका छन्। जस्तो कि एउटा तपाईँहरूले सूचना पनि कतिपय कुरा लुकाउनु भयो, सचिवालयले गलत सूचना दिनुभयो भन्ने आलोचना छ तपाईँहरूलाई, कि तपाईँहरूले त्यो गरेर त्यस्तो भएको हो अथवा प्रधानमन्त्रीले भनेका कुराहरूमा अल्टिमेट जिम्मेवार उहाँ नै हुनुहुन्छ कि जस्तो कि काठमाडौँमा धुलो धुवाँ छैन, मास्क लगाउनु पर्दैन भन्ने एउटा सन्दर्भ, अर्को चाहिँ जसले मास्क लगाएर हिँडिराखेको छ त्यो विरोधी हो भन्ने, त्यो त्यस्ता खालका कुराहरूमा चाहिँ सचिवालयले पहिला पञ्चायतमा हुन्थ्यो अरे कि महाराज सब कुरा ठिक छ, यो कुरो सचिवालयका मान्छेहरूले धेरैले भने र प्रधानमन्त्री चाहिँ इन्फर्मेसनबाट ग्याप भयो र त्यसको इम्प्याक्ट स्वरूप उहाँले त्यस्ता कुराहरू बोल्नुभयो भन्ने पनि तपाईँहरूको आलोचना गर्ने त्यो भनिरहेको छ, त्यो मान्नुहुन्छ?
त्यस्तो त हुँदैन, मान्छेको इमेजिनेसन होला। प्रधानमन्त्री यहाँ बस्ने, वरिपरि सचिवालय भन्ने बस्ने, कसले के के भन्ने अथवा चाहिँ उभिएर चाहिँ सबैले यस्तो भयो उस्तो भयो भन्ने त्यस्तो हुँदैन। कार्यव्यवस्थाको कारणले आफ्नो काम सबैले गरिरहेका हुन्छन् अनि स्वाभाविक रूपमा सबै आफ्नो काममा व्यस्त हुन्छ र कसैको जिम्मा
एउटा कम्पेरिजन छ कि त अहिले पनि कता कता गल्ती भएको भने केपी ओलीबाट गल्ती भयो होइन, सचिवालयमा त्यस्ता मान्छे परे, हिजो राजाबाट कहाँ गल्ती हुन्छ, वरिपरिका मान्छे खराब थिए भन्ने एउटा पर्सेप्सन, एउटा चाहिँ डिसिमिनेसन गर्ने एउटा सिस्टम छ नि हामी कहाँ, कि बिग्रियो भने केपी ओलीले होइन कि वरिपरिका मान्छे खराब भयो भनिदिने, हिजो राजा पनि किन खराब भएको भने वरिपरिका मान्छे खराब थिए भन्ने, यही कुरा हो अथवा होइन? वास्तवमै उहाँ अल्टिमेट जिम्मेवार हुनुहुन्छ, उहाँले अलिक बढ्ता नै जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ, यति त भन्नुहोस् न प्लिज।
होइन। यो त अब जसले कामको जिम्मेवारीहरू दिएको छ, जसरी जति जति असाइन गरेछ सबैले आफ्नो कुरा त स्वीकार गर्नुपर्छ। स्वीकार गर्नुपर्ने बेला भयो भने स्वीकार गर्नुपर्छ होइन, स्वीकार गर्ने ठाउँ भयो भने स्वीकार गर्नुपर्छ। अब टेलिभिजनमा म धेरै के भनौँ होइन, जस्तो सबै
तर होइन, जनताको बिचमा जे जे तपाईँहरूलाई आरोप लागेको छ सचिवालयका सन्दर्भमा,
सल्लाहकार सचिव होइन, सचिवालय सल्लाहकार सबैका हाइरार्की छन्, तह छन्। कसैले यति यति जिम्मा लिएको छ, कसैले चिया पकाउने जिम्मा ल्याएको छ, कसैले पुलाउ पकाउने जिम्मा लिएको छ होइन, कसैले पानी ल्याउने मात्रै जिम्मा लिएको छ भने पानी ल्याउने जिम्मा लिएकोले त पानी नल्याएसम्म मात्रै गल्ती भयो, पुलाउ पकाउने जिम्मा लिएकोले पुलाउमा के गर्यो, चिनी हाल्नु के अरे नुन हाल्नुपर्ने ठाउँमा चिनी हालिदियो कि के भयो, यी सबै कुराहरू त हुनुपर्ने ठाउँमा मूल्याङ्कन होला पनि, आजको भोलि हुनुपर्छ भन्ने पनि छैन।
ठिक हो, ठिक हो, त्यहाँ चाहिँ तपाईँहरूले कार्टेलिङ प्रधानमन्त्री कार्यालयमा कार्टेलिङ सिर्जना गर्नुभयो भन्ने एउटा आरोप छ तपाईँहरूलाई। हुन त तपाईँ अब सल्लाहकार भएको हुनाले, त्यसमा पनि प्रेस सल्लाहकार भएको हुनाले तपाईँको भूमिका कति छ भन्ने सन्दर्भमा हामी पनि जानकार छौँ, जनता पनि जानकार छौँ हुनुहुन्छ सायद। तपाईँकै बारेमा समग्रमा दोष लाउँदाखेरि लगाउने मात्रै हो सचिवालयलाई।
म राजुजी वास्तवमा म तपाईँको कठघरामा उभ्यास गरेर आउन खोजे पनि होइन। मलाई त्यसरी मलाई तपाईँले भन्नुभयो, म त यो कुराहरू यो धेरै यो समीक्षा गर्नुपर्छ, यो समीक्षा गर्ने विषय नै होइन, यो सामान्य विषय हो। देशमा अरू धेरै कुराहरू छन् समीक्षा गर्नुपर्ने। देशमा चाहिँ अब सरकार चाहिँ साँच्चै पार्टीभित्रबाट पनि स्थिरताको तहमा चरणमा प्रवेश गर्यो, किनकि अब प्रचण्ड र प्रधानमन्त्रीको बिचमा बाँडफाँड भयो। अब चाहिँ प्रचण्डले
उहाँकै बाँडफाँडले खुसी हुनुपर्ने हामीहरू, उहाँहरू बाँडफाँड भयो, अहिलेसम्म अड्काएर राखिराख्नु भएको थियो, अहिलेसम्म डेढ लाख क्रिएट गर्नुभएको थियो, अनि हामी अब चाहिँ कायदा गर्नुभयो, उहाँहरू खुसी हुनुभयो भनेर खुसी भइदिनु पर्ने।
हो राजनीति खुसी हुनुपर्छ। खुसी किन हुनुपर्छ भने यो देशमा स्थिरता कायम रहन नसकेर समस्या भइरहेको थियो। मलाई सुरु सुरुमा हाम्रो गिरिजाप्रसादको
दुई तिहाईको सरकार, यत्रो बलिष्ठ सरकार आएको 2 वर्षसम्म पनि उहाँहरूले आन्तरिक कुरा मिलाउन नसकेको कुरा अब हामी अस्थिरताको कुरा थियो भनेर त्यस्तो प्रिभिलेज दिने।
थियो त्यो डेफिनेटली दुईवटा प्रधानमन्त्री हुने पालो पालो हुने भन्दाखेरि अलिकति त्यसको मेसेज राम्रो गएको थिएन। अब एक ढङ्गले जान्छ भन्दाखेरि अब तपाईँ पर्खिनुहोस् न 3 वर्ष, त्यसपछि रिजल्ट खोज्नुहोस् न। म बारम्बार त्यो भन्छु, किनभने मलाई यो भर्खर भर्खर सरकार बनेको बेलामा गिरिजाप्रसाद कोइरालाको सल्लाहकार बस्नुभयो साथीले भन्नुभयो, याद छ कि मलाई त अर्थ केही होइन, यो सरकार 5 वर्ष टिकोस् भन्ने लागेको छ, बरु म काम हेर्दिनँ 5 वर्ष टिकोस् भनेर। किन देशको हिस्ट्री एकै रातमा बन्दैन। हेर्नुहोस्, कतिपय कुराहरू विकासका केही कुराहरू अगाडि सारेको केही कुरा भएको छ
तर तपाईँ काशी जाने कुतीको बाटो भएको छ भन्ने जनतालाई लागिरहेछ कि तपाईँ काशीकै बाटो लागिराखेको भए त कि त जनता आत्तिन्थेनन् होला।
होइन।
अहिले तपाईँ हेर्नुहोस् न, अहिले आज र हिजो अस्तिको मन्त्री परिषदको पुनर्गठन अथवा त्यसलाई समायोजन गर्ने, राम्रा मान्छेहरूलाई प्रोत्साहित गर्ने, नराम्रा मान्छेहरूलाई ल बस तिमी अब चाहिँ विश्राम गर भन्नुपर्ने ठाउँमा कतिपय मान्छेहरूको नामलाई लिएर जनताका बिचमा पुगिसक्यो। तपाईँहरूको पार्टीकै नेता कार्यकर्ताले नै पुर्याउन थाले कि कसैले बिना मगरलाई डिफेन्ड गर्नुभयो रे, कसैले गोकुल बास्कोटालाई डिफेन्ड गर्नुभयो रे, त्यसकारण निर्णय भएन रे भनेर जे म्यासेज गएको छ, तपाईँले जति रोक्नुहोस् न, तपाईँ नभन्नुहोस् कुन्दन अर्याल, डाक्टर कुन्दन अर्याल यहाँ आएर के जनताले सुनेका छैनन्, बुझेका छैनन्?
होइन, यो यस्तो हो राजुजी, तर जनताले पनि मेरो विचारमा सबैजना जनअनुमोदित हुन्। जति पनि मन्त्री के अरेहरू हुन्छन् सबै चुनाव जितेर आएका, जनताका अनुमोदन लिएर जनताको शक्ति लिएर आएका छन्, तिनीहरू इलेक्टेड हुन्,
राम्रो काम गर्नको निम्ति अनुमोदित भए हुन्।
तिनीहरूको सम्मान गर्नुपर्छ त्यो हिसाबमा। र जो अनुमोदित हुँदैन उनीहरूलाई पनि राष्ट्रिय सभा लाने चलन छ होइन। त्यसो हुनाले यसको मन्त्रीमण्डल कस्तो बन्छ भन्ने कुरा व्यक्ति व्यक्तिमा टीका टिप्पणी गर्नुभन्दा पनि यो त यो यो आँप
ठिक छ, तपाईँ त नगर्नुहोस्, केही छैन। जनताका बिचमा पुगेको टिप्पणीले तपाईँ सुधार गर्दै हुनुहुन्छ या गर्दै हुनुहुन्न, तपाईँ काशी जाँदै हुनुहुन्छ कि कुतीतिर लाग्नुभयो भन्ने कुरा अब विश्लेषणको विषय हुनु पऱ्यो कि परेन?
होइन, हामीले हेर्ने फ्रुट्स अफ डेभलपमेन्ट हो, फ्रुट्स अफ डेभलपमेन्ट हो है। आँप खाने मतलब हो, हामीलाई रुख गर्नपट्टि होइन। मलाई लाग्छ त्यो सबै कुराको रेस्पोन्सिबल सबै कुराको पर्दैन।
त्यही त, आँपमा त खडेरी लाग्यो कि असिना पर्यो। तपाईँ के अरे मेलाम्चीको पानी गत वर्षै आइपुग्छ भन्ने थियो, त्यहाँ असिना पर्यो होइन? त्यस्तै गरेर कैयन यस्ता प्रोजेक्टहरू छन् जो चाहिँ अब भइहाल्ला, अब त दुई तिहाईको सरकार, स्थिर सरकार, सब कुरा हुन्छ भन्ने जे अपेक्षा थियो। तपाईँ अब हामी अन्त्यमा अन्त्यमा छौँ, तपाईँको प्रेसकै जगतमा तपाईँ आइसके पछाडि के कुरा ठिक गर्नु पर्थ्यो ठिक गरियो, के कुरा तपाईँकै कार्यकालमा ठिक गर्नुपर्ने थियो ठिक गरिएन भन्ने पनि हामीले छलफल गर्नु नै छ। त्यसकारण बाटो चाहिँ कुतीतिर लागेको भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्न?
छैन। यसमा किन छैन भने होला कतिपय कुराहरू विकास निर्माणको कुरामा हुन्छ कि गर्दै गर्दै जाँदाखेरि कहिलेकाहीँ लास्ट आवरमा गएर पनि बिग्रेका पनि हुन्छन्। त्यसो हुनाले एउटा दुईवटा केसलाई एक्सेप्सनल कुराहरूलाई ल्याएर हामीहरूले यस्तो भयो भन्न हुँदैन। कतिपय योजनाहरू समयभन्दा चाँडै पनि सम्पन्न भएका पनि छन् यो बिचमा, र कमसेकम देशलाई एउटा ड्राइभ चाहिँ नि अब योजना, अब नहर, कुलो, बिजुली, ऊर्जा, बाटो भन्नेतिर गएको छ। यो नै अहिलेको लागि एउटा अहिलेको दिशा चाहिँ त्यो हो। त्यसैले डिरेक्सनको हिसाबले गलततिर छैन, त्यो भन्नु हुँदैन।
अब यो तपाईँको कार्यकालमा आइसके पछाडि विशेष गरेर सल्लाह दिनुभयो होला प्रधानमन्त्रीलाई कि प्रेसका सन्दर्भमा यसरी जानुपर्छ भन्ने तपाईँले सल्लाह दिनुभयो होला भन्ने सामान्य जनताले अपेक्षा गर्छन्। तर प्रेसका सन्दर्भमा प्रेस हेर्ने मन्त्री नै उहाँ चाहिँ त्यस्तो पोजिटिभ हुनुहुन्न भन्ने त चलेकै छ, त्यो कुरा छोडिदिउँ, तपाईँको क्षेत्र पनि परेन होला। तर प्रधानमन्त्रीले पनि बारम्बार त्यो सायद उहाँले फेसबुक हेर्नुहुन्छ होला अथवा युट्युब हेर्नुहुन्छ होला, अनि प्रेसलाई गाली गरेको पनि कतिपय सन्दर्भमा लाग्छ कि उहाँले बेलुका यसरी हेर्नुभएछ त्यही भएर आज ठटाउनु हो भनेर मान्छेलाई परिराखेको छ। त्यो यो बिचमा के के भइराखेको छ कि प्रेसका सन्दर्भमा सरकार किन त्यस्तो खालको चाहिँ धेरै पोजिटिभ छैन भन्ने एउटा इम्प्रेसन किन गयो होला, कहाँनिर समस्या भयो होला?
मलाई लाग्छ यसमा त्यस्तो नेगेटिभ भन्ने छैन। म त के भन्छु भने प्रेसको सम्बन्धमा कुनै पनि सरकारहरूको दृष्टिकोण अथवा कुनै पनि सरकारको रवैया भन्छ नि, त्यो चाहिँ नि हामीले व्यवहारमै हेर्ने हो। कसैले लेखेर कुनै दुःख पाएको छ, कसैले केही अभिव्यक्त गरेर दुःख पाएको छ भने त्यसलाई कन्सिक्वेन्स हेरेर चाहिँ हामी एनालाइसिस गर्छौँ। र यो सरकारको सन्दर्भमा त्यस्तो कुनै पनि केस छैन जहाँ चाहिँ पत्रकारले आफ्नो राम्रोसँग अभिव्यक्ति गर्दाखेरि दुःख पाएको होस्। अब तपाईँले त्यो भिटेन भन्नेले गरेकोलाई पक्रियो भन्नु होला, त्यो कुराहरू ल्याउनु भयो भने त्यो फेरि घालमेल हुन्छ है।
होइन होइन, तपाईँलाई जानकारी छ कि पत्रकारहरू नै विद्युतीय अपराध ऐन अन्तर्गत कस्टडीमा पुगेको त तपाईँलाई जानकारी छ नि।
होइन, त्यसमा पनि पोखराको एउटा केस भन्नुभयो हो, त्यसमा सरकारको केही पनि थिएन। त्यसमा चाहिँ नि तल्लो तह निकायमा त्यो अलिकति नमिलेकै कुरा हो, तर त्यसमा पछि हस्तक्षेप गरेर र त्यो अदालत गइसकेका हुनाले त्यसलाई फेरि बिचमा अलिकति ढिलो भए मात्रै हो, तर त्यो केसमा सरकारको थिएन।
जे होस्
त्यो चाहिँ त्यो के भन्छ नीतिगत रूपमा भन्दा पनि कार्यान्वयन गर्ने तहमा थियो।
अब तपाईँ मिडिया काउन्सिल एक्टको कुरा छ, तपाईँ भएकै बेलामा आएको छ, तपाईँहरू भएको बेलामा त्यसमा पनि लोकतन्त्रको निम्ति लडेको दुई तिहाईको सरकार भएको बेलामा कम्तीमा प्रेसले सप्रेस अथवा प्रेसर फिल गर्नु हुँदैन भन्ने कुरामा त विवाद छैन नि, तर अहिले गरेको छैन भन्ने तपाईँ त्यो भन्नुहुन्छ?
अनि अर्को कुरो यस्तो हो राजुजी, मैले यसमा चाहिँ तपाईँ हामी एकदम ओपन भएर छलफल गर्नुपर्छ है।
प्लिज प्लिज।
यो सरकारहरू भनेको आउने जाने हुन्छन्, कुनै ठुलो कुरो होइन। लोकतन्त्रमा मैले भने नि कन्भिन्स गर्नुहोस् जनतालाई, भोटबाट आउनुहोस्, शान्तिपूर्ण ढङ्गले आउनुहोस्, जसको सरकार भए पनि रहँदैन, जान्छ, एउटा समयपछि जान्छ, यसको सीमा हुन्छ। यो कुनै राजतन्त्र होइन, जे जति भए पनि जे भए पनि रहिरहन्छ होइन।
तर तपाईँ भइन्जेल अप्ठ्यारो पार्ने गरेर कानुन बनाउने व्यवहार गर्ने कुरा पनि त छुट त उपयुक्त होइन नि त
वीरेन्द्रले कति वर्ष त्यसैले होइन होइन, यसमा म तपाईँलाई भन्छु, नेपालको प्रेसको आफ्नै परम्परा छ। नेपालको प्रेसको सुन्नुहोस् न,
सर। त्यो परम्परामा नजाउँ न, अहिले भएको जस्तै मिडिया काउन्सिल एक्टमा भएका कुराहरू यस्ता जे जे आएका छन् नि, पत्रकारले फिल गरिराखेको छ कि यो त पोजिटिभ भएन अथवा
होइन नबुझेर गरेको छ, अथवा भनौँ पत्रकारले पनि पुरै प्रिजुडिस राखेर गरेको छ। म परम्परा र कल्चरको कुरा किन गर्दैछु भने हामी क्रिटिकल लेख्ने, क्रिटिकल बोल्ने परम्पराबाट आएको हौँ हामी। पञ्चायतकै बेलामा पनि तपाईँलाई भन्दैछु, पञ्चायतकै बेलामा पनि सुन्नुहोस् न, पञ्चायतकै मलाई कम्प्लिट गर्नु, पञ्चायतकै बेलामा पनि अगाडिपट्टि प्र लेखेर अगाडिपट्टि पु लेखेर, पु भनेको पुरानो काङ्ग्रेस, पुरानो नेकपा भनेको पहिला थियो भनेर त्यस्तो लेखेर पनि काङ्ग्रेस र कम्युनिस्टका कुराहरू पत्रिकामा आउँथे।
त्यही त त्यो प्रिजुडिस राख्न सकिँदो रहेछ नि त सर, पाइँदो रहेछ नि। प्लिज
कार्टुनहरूमा मनमोहन अधिकारी साना प्रधानहरू बन्थे, बीपी कोइरालाको कार्टुन बन्थ्यो। त्यो बेलामा पनि प्रतिबन्धित हुँदाहुँदै पनि पार्टीहरूको भोइसलाई चाहिँ मिडियाले क्यारी गरेको थियो। र अहिले पनि त्यसमा हामी त्यही परम्पराबाट यहाँसम्म आएको हो। नेपाली प्रेसको आफ्नै एउटा भाइब्रेन्सी छ, त्यस हुनाले त्यसमा केही होइन। त्यो यो अहिले सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु,
सर, यो जे भएको छ यो बिचमा जे जे आएको छ, जस्तै पत्रकार महासङ्घ आन्दोलनमा गयो, होइन, त्यो कुरा ठिक छ।
अब त्यो तपाईँ राजनीति गर्ने ढङ्गले गयो भने त बेग्लै कुरा हो नि। तर सुन्नुहोस्, होइन, राजनीति गर्यो त्यहाँनिर।
पत्रकार महासङ्घ किन राजनीति गर्नुपर्ने छ उसलाई?
मैले चाहिँ के भन्छु भन्दाखेरि ठिक छ, प्रेस काउन्सिल एक्टमा के के गर्दा हुन्छ भनेर मै हुँ नि बढी छलफल गर्ने त्यसमा पनि। र मैले त त्यसमा के भनेको थिएँ भने सरकारले यो यो कुराहरूमा के के गर्ने हो छलफल गर्नेको यो त प्रस्ताव हो। किन हो भन्दाखेरि यो प्रस्ताव तपाईँ पत्रकार मात्रै भनेर हेर्नुभयो भने जे पनि गर्न पाइन्छ भन्नु होला, तपाईँ त लयर पनि हो।
होइन, त्यो त भनिनँ मैले।
सुन्नुहोस्, कुनै पनि फ्रिडम एब्सोल्युट हुँदैन है, एउटा कुरा हो।
लजिक सहित हुनु पर्यो र तपाईँले कन्भिन्स पनि गर्नु पर्यो।
र अर्को हो, र हो, अनि अर्को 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 अनि अर्को कुरो भन्छु म तपाईँलाई, कुरा के हो भन्दाखेरि नेपाली प्रेसको अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्ने कुरामा चाहिँ राम्रो छ, क्रिटिकल पनि छ प्रेस, सबै छ, तर फेरि प्रेसमा जथाभावी कुराहरू पनि आएको छ।
यदि ऐन ल्याउँदै हुनुहुन्छ भने जायज छ भनेर ल्याउनु सक्नु पर्यो नि त सरकारले। अब थन्क्याएर राख्नुपर्ने परिस्थिति भएको छ।
अनि सरकारहरूले भन्दाखेरि चाहिँ के भन्दो रहेछ भने यो प्रेसले मलाई चाहिँ प्रेस मात्रै गरोस् भन्ने खालको कसैको चाहना हुनसक्छ, तर त्यो होइन। क्रिटिकल्ली पनि लेखेर पनि त्यो हामीलाई सहयोग नै गरे हो।
डेफिनेटली झन् प्रेज गर्नेले भन्दा क्रिटिसाइज गर्नेले बढ्ता सहयोग गर्छ वास्तवमा।
कतै केही कुरो नमिलेको, कतैको नमिलेको देखाइदिन्छ भने त्यसबाट सुधार गर्न सकिन्छ। तर नेपाली प्रेसमा समस्या कहाँनिर हो भन्दाखेरि जथाभावी लेख्ने, झुटो लेख्ने, तोडमोड लेख्ने, जे पायो त्यही लेख्ने कुरा छ।
ठिक छ, ठिक छ,
हो, त्यसलाई चाहिँ एथिकल कुराबाट चाहिँ त्यसलाई एड्रेस गर्न सकिन्छ भन्ने हो। अनि लले पनि के गर्यो भने तिमीहरूको एथिकल कुरालाई अलिकति ध्यान दिएको है भन्न खोज्या हो, त्यसलाई सैद्धान्तिक रूपमा बुझेर त्यसलाई त्यही अनुसार हामीले गरेको भए यो केही पनि छैन र हामीहरूलाई सजिलो हुन्छ।
ठिक छ। त्यसको धेरै ब्याकग्राउन्ड के हो भने तपाईँ नागरिक अधिकार पनि सरकार चाहिँ अनुदार भयो, कहीँ न कहीँ त्यो कार्ड त्यो चाहिँ रोक्न प्रयत्न गरे त होइन भन्ने एकातिर छ। तपाईँ अब यो झन्डै 2 वर्ष हुन लाग्यो सरकार।
एउटा कुरा भनौँ, तपाईँ एउटा कुरा के बुझ्नुपर्छ भने पत्रकारिताको प्र्याक्टिसनरहरूले हामी जो काम गर्दैछौँ हामीले पनि बुझ्नुपर्ने कुरा के हो भने हामीले संसारका ठुल्ठुला तानाशाहलाई ढाल्छौँ, हामीले ठुल्ठुला चाहिँ शक्तिवालालाई ढालिदिन्छौँ, हामी आलोचना गर्ने आफ्नो अधिकारलाई प्रयोग गर्छौँ। हिजो पञ्चायतको कठिन परिस्थिति पनि गरेको थियो, अहिले पनि गर्छौँ होइन भने त्यो गरौँला। तर सबैभन्दा ठुलो हाम्रो शत्रु जो चाहिँ हामी परास्त गर्न सक्दैनौँ त्यो भनेको फेरि हाम्रै भित्रबाट उत्पन्न हुन्छ, यस्तै गैर जिम्मेवार कुरा होइन, जथाभावी अनएथिकल कुराहरूबाट।
ठिक छ, ठिक छ। एउटा अन्तिममा सानो प्रश्न राख्छु मैले, हामी अन्तिममा छौँ डाक्टर कुन्दन अर्याल, कि सुरुमा आउने बित्तिकैमा भनेको 1.5-2 वर्षै हुन लागिसक्यो, मैले सञ्चार मन्त्रीलाई इन्टरभ्यू गरेको पनि त्यो चर्चित इन्टरभ्यू थियो। त्यसमा चाहिँ उहाँले पत्रकारहरूको चाहिँ न्यूनतम पारिश्रमिक अब चाहिँ हामी लागू गर्छौँ भन्नुभएको थियो। आजका मितिसम्म तपाईँ थाहा पाउनु भएको छ, अब श्रमको अरूको कुरा छाड्दिउँ, पत्रकारका यी कुराहरू पनि लागू भएको छैन। यत्रो शक्तिशाली, यत्रो अपेक्षित सरकारबाट न्यूनतम कुराहरू भएको छैन अनि काशीकै बाटो गइरहेछ भनेर भन्नुहुन्छ। अन्तिममा प्लिज।
होइन, सरकारले त मलाई लाग्छ हाम्रो सञ्चार मन्त्री, अहिलेसम्मका सञ्चार मन्त्री जो हामीले त्यो कुरा गर्नुभएको थियो उहाँ त एकदमै दृढ निश्चय भएर त्यसमा लाग्नु पनि भएको छ।
सधैँ पोजिटिभ हुनुहुन्छ,
उहाँहरूले गर्ने भनेको त्यो कार्डहरू चाहिँ नदिने, तलबको न्यूनतम नदिएकोलाई कार्ड नदिने जस्तो खालको उपायहरू पनि अपनाउनु भएको छ।
गर्छु गर्छु भन्दा भन्दै 2 वर्ष बितिसक्यो, केही पनि हस्तक्षेपकारी भूमिका भएको छैन सर।
त्यो त ठुलो हस्तक्षेपकारी हो, किनभने उनीहरू सिंहदरबार आउन पनि गाह्रो भइरहेको छ।
त्यो कुरा भनेको तपाईँलाई म्यान्डेटोरी क्रिएट गर्ने कुरा मात्रै भयो, तर समग्रतामा के छ स्ट्याटस भन्दाखेरि छैन।
आउँदा दिनमा।
एनिवे, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
नमस्कार।